वचनको शीर्षक छ मण्डलीको वास्ता गर्नु। अनि हामीले यो 2025मा चाहिँ मण्डलीको थिम चाहिँ मण्डलीको वास्ता गर्नु। धेरै सजिलो छ नि हैन, मण्डलीको वास्ता गर्नु। एकअर्कालाई हेरेर भन्नुहोस् त, मण्डलीको वास्ता गर्नु। के रे यो 2025 को थिम? फेरि एकपटक भन्नुहोस् त, के रे? ओके, मण्डलीको वास्ता गर्नु। अब फेरि कतिपटक आउन सक्छ मिसन घरको वास्ता गर्ने। ए वास्ता भनेको चाहिँ झाडु लाउने होला हैन, मिसन घरको टोयलेट बाथरुमहरू साफ गर्नुपर्ने होला, किचनमा खाना बनाउनु पर्ने होला भन्ने मात्रै आउँछ। तर त्योभन्दा अगाडि त्यो पनि हो, त्यो चाहिँ सेकेन्डमा आउँछ। तर पहिलो चाहिँ मण्डली चाहिँ वास्तवमा तपाईँ र हामी हौँ। बाइबलले भनेअनुसार मण्डली चाहिँ हामी व्यक्ति हौँ। यस कारणले गर्दाखेरि मण्डलीको वास्ता गर्नु। त हामी सबै एकअर्का के हौँ? ख्रीष्टको मण्डली हौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले एउटाले अर्कोको वास्ता गर्नु। अनि यो 2025 को थिम पनि हामीले त्यही राखेका छौँ कि मण्डलीको वास्ता गर्नु। अनि हाम्रो थिम मात्रै होइन, थिम मात्रै सीमित हुनु हुँदैन, तर हाम्रो प्रार्थना हो वास्तवमा थिम जस्तै हाम्रो जीवन पनि यो मण्डली पनि भएको होस्। आमेन। जब यो मण्डलीलाई अरूले देख्छ अनि त्यहाँ भन्न सकोस्, यो मण्डली साह्रो वास्ता गर्ने मण्डली छ, यो मण्डली चाहिँ साह्रो वास्ता गर्ने माया गर्ने मण्डली छ, यो मण्डली चाहिँ एकअर्काको वास्ता गर्छ, यो मण्डलीले चाहिँ एकअर्काको केयर गर्छ। अरू मण्डलीले भन्न सकोस्, अरू मण्डलीले मात्रै होइन, बाहिरको व्यक्तिहरूले भन्न सकोस्, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन उनीहरूले देख्न सकोस्, यो मण्डलीमा आउँदै गर्दाखेरि, यो मण्डलीमा जाँदाखेरि चाहिँ वास्ता हुने रहेछ, यो व्यक्तिले चाहिँ वास्ता गर्छ भनेर भन्न सकोस्। आमेन, आमेन। अनि तपाईँ र म त्यसो गर्छौँ भनेदेखिलाई वास्तवमा तपाईँ र मेरो जीवनद्वारा चाहिँ ख्रीष्ट महिमित हुनेछ अनि ख्रीष्टलाई चाहिँ अरू मान्छेले देख्न थाल्नेछन्। अनि म वचनबाट अगाडि बढ्न चाहन्छु। अनि यो थिम मण्डलीको वास्ता गर्नु, अनि त्यही थिमबाट आज यहाँहरूको बिचमा बोल्न लागिराखेको छु। सायद अलि डिसेम्बर तकै बोल्नुपर्ने हो, तर एकदमै हामी व्यस्त भएकोले गर्दाखेरि हामी यहाँ फुल टाइम सेवाकाई गर्ने कोही पनि छैनौँ। हामी सबैजना 8 घन्टा 9 घन्टादेखि 12-13 घन्टासम्म कम्पनीमा ड्युटी गरेर यसरी नेपाली सङ्गति हामी गरिराखेका छौँ। अनि कतिवटा व्यस्तता कारणले गर्दाखेरि पनि हामीले समयमा कतिवटा सूचनाहरू, समयमा कतिवटा कामहरू गर्न सकिराखेका छैनौँ। तर यहाँहरू सबैजना असल एकदमै बुझ्ने भएको कारणले गर्दाखेरि असल भइराखेको छ। हालेलुया। ओके भाइ, योनाको पुस्तक 21 अध्यायको तपाईँले बाइबल निकाल्न सक्नुहुन्छ। योनाको पुस्तक 21 अध्यायको 15 देखि 17 सम्म आज त्यो खण्डबाट म यहाँहरूको बिचमा बोल्न लागिराखेको छु। तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। अनि हाम्रो थिम चाहिँ योना 21 को 16 पद अनुसार मण्डलीको वास्ता गर्नु भन्ने छ। तर आज म यहाँहरूको बिचमा चाहिँ 15 देखि 17 सम्म बोल्न लागिराखेको छु। तपाईँले ध्यान दिएर सुनिदिनु भए पनि हुन्छ। यहाँनिर यसरी लेखेको छ 15मा, तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, योनाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले अर्थात् येशूले तिनलाई भन्नुभयो, मेरो पाठोहरूलाई खुवाऊ। अनि 16 पदमा छ, उहाँले फेरि अर्थात् येशू ख्रीष्टले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भन्यो, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। अनि 17 भन्छ, उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, योनाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भन्यो, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। नम्बर 1, यहाँ चाहिँ एउटा घटना छ, अनि जुन घटनाबाट चाहिँ आज हामी हेर्न लागिराखेका छौँ। यहाँ चाहिँ तब तिनीहरूले खाइसके तब येशूले, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, योनाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? यहाँ चाहिँ एउटा मिठो घटना छ। के घटना छ भनेदेखिलाई यो चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगेर चिहानमा उहाँ मरिसकेर फेरि तेस्रो दिनमा जीवित भई उठ्नु भए पछाडिको यो घटना हो।
अनि यो घटनामा चाहिँ मिठो कुरा हामी भेटाउँछौँ। येशू ख्रीष्टले चाहिँ योभन्दा अगाडि दुईचोटि चेलाहरूसँग अरू व्यक्तिहरूसँग भेट गर्नुहुन्छ। अनि यो चाहिँ तेस्रो पटक चाहिँ उहाँहरू जब पत्रुसहरूसँग येशू ख्रीष्ट भेट्नुहुन्छ अनि त्यहाँनिर चाहिँ उहाँहरूले भोजन गर्नुहुन्छ। अनि खाइसके पछाडि उहाँले सिमोन पत्रुसलाई भन्नुहुन्छ, योनाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? अनि यसलाई बुझ्नको लागि चाहिँ येशू ख्रीष्टले चाहिँ किन पत्रुसलाई मात्रै भन्नुभयो, योनाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? त्यहाँनिर अरू चेलाहरू पनि थिए। पत्रुस साथसाथै अरू चेलाहरूसँग पनि येशू ख्रीष्ट पुनरुत्थान भइसके पछाडिको यो तेस्रो भेट हो। अनि तेस्रो भेटमा चाहिँ पत्रुस सँगसँगै अरू चेलाहरू पनि थिए। अनि येशूले सोध्नुहुन्छ, के तिमीले यिनी अरूले भन्दा मलाई बढी प्रेम गर्छौ? त्यसको कारण छ। के कारण छ भनेदेखिलाई मर्कुस 14 अध्यायमा जब 28-29 तिर त्यो घटनालाई हामी देख्छौँ, येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु पर्ने समय, क्रुसमा मर्नुपर्ने समय आइराखेको थियो। अनि त्यहाँनिर मिठो कुरा छ, जब चाहिँ गोठालोलाई प्रहार हुनेछ अनि अरूहरू चाहिँ तितर बितर हुनेछन् भनेर त्यहाँनिर येशू ख्रीष्टले भन्दाखेरि पत्रुस चाहिँ बाठे भएर उसले भनेको थियो, यदि अरूले छोडेर गए तापनि म चाहिँ तपाईँलाई छोड्ने छैन। किन चाहिँ प्रभुले अहिले यहाँनिर चाहिँ पत्रुसलाई सोध्नुभयो, अरू चेलालाई सोध्नु भएन भनेदेखिलाई? किनभने मर्कुस 14 अध्यायमा त्यो घटनालाई हेर्दाखेरि पत्रुसले भनेको थियो, प्रभुले भन्नु भएको थियो, जब गोठालोलाई प्रहार हुनेछ तब तिमीहरू चाहिँ भाग्नेछौ, तिमीहरू तितर बितर हुनेछौ। त्यति बेला पत्रुस बोलेको छ, अरू चेलाहरू बोलेको छैन, तर पत्रुस बोलेर भनेको छ, अरू सबै भागे तापनि म भाग्ने छैन। तर त्यो उसको भनाइ त्यति धेरै बेर टिक्न सकेन। जब त्यही 14 अध्यायको 66 देखि 72 पदसम्म जब गएर हेर्छ भनेदेखिलाई जब त्यो समय आयो, उसले येशू ख्रीष्टलाई इन्कार गरेको छ। हो, पत्रुसले येशू ख्रीष्टलाई इन्कार गरेको छ। त्यति मात्र होइन, मत्तीको पुस्तक 26 अध्याय 27 अध्यायतिर हेऱ्यो भनेदेखिलाई उनीहरू भागाभाग भएको छ। अब त्यो अघिको भागाभाग भएको घटना चाहिँ कहिलेको भनेदेखि येशू ख्रीष्ट क्रुसमा जानुपर्ने समयको हो, नजिक नजिक आइराखेको थियो, त्यो समयको घटना हो। जो व्यक्तिले भनिराखेको थियो म तपाईँलाई, प्रभुले भन्दाखेरि पनि उसले भन्छ म तपाईँलाई सबैले त्यागे तापनि, सबैले छोडेर गए तापनि म तपाईँलाई छोड्ने छैन। तर त्यही व्यक्ति हो, जब समय आयो अनि त्यही व्यक्ति पनि भाग्यो। अनि त्यही व्यक्तिलाई प्रभुले यहाँ सोध्नुहुन्छ, जब उहाँ त्यो चिहानबाट होइन पुनरुत्थान भएर आइसक्नु भए पछाडि अनि फेरि यो पत्रुसलाई भेट्नुहुन्छ, अनि साथसाथमा अरू चेलाहरूलाई पनि भेट्नुहुन्छ। अनि उहाँले सोध्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? यदि मलाई प्रेम गर्छौ भनेदेखिलाई मेरो पाठाहरूलाई खुवाऊ। अनि त्यस दोस्रो पल्ट सोध्नुहुन्छ, योनाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? अनि उहाँले भन्छ, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ। त्यसो भए मेरो भेडाहरूको हेरचाह गर। अनि तेस्रो पल्ट पनि सोध्नुहुन्छ। तेस्रो पल्ट सोद्धाखेरि चाहिँ उनी दुखी भए भन्छ। किन भनेदेखिलाई पत्रुसलाई सम्झना आयो, प्रभुले भन्नुभएको थियो, उसले तेस्रो पल्टसम्म इन्कार गरेको घटना मर्कुस 14 अध्यायमा हामी देख्छौँ। अनि प्रभुले त्यहाँ तेस्रो पल्ट पनि फेरि सोध्नुहुन्छ, एकपल्ट होइन, तिमीले मलाई तीन पल्ट इन्कार गरेको थियौ। अनि उहाँले तिनवटै पल्ट उहाँले सोध्नुहुन्छ, योनाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? अनि उसले दुखित भयो, उसलाई सम्झना भयो, मैले 3 पल्ट प्रभुलाई इन्कार गरेको थिएँ भन्ने कुरा। अनि उसले भन्छ, प्रभु तपाईँ सबै थोक जान्नुहुन्छ। उसलाई थाहा थियो म चुकेको छु भन्ने कुरा, यस कारणले कति धेरै प्रेम गर्छु भनेर उसले व्याख्या गरेन। ज्यू प्रभु तपाईँ जान्नुहुन्छ। हो, हामी भए त व्याख्या गर्नु खप्पिस थियौँ, यति धेरै कति गर्छु गर्छु, म सब मेरो परिवार छोडेर आएको छु, मेरो सबै कुरा सम्पत्ति छोडेर आएको छु, मेरो कमाइलाई म ख्याल राखेको छैन, म तपाईँलाई यति बेसी प्रेम गर्छु भनेर हामी भएको कति भन्थ्यौँ। तर उसले व्याख्या गरेन। उसले चाहिँ ज्यू प्रभु तपाईँ जान्नुहुन्छ, किनभने उसलाई थाहा थियो उसले वास्तवमा उसको वास्तविक प्रेम चाहिँ उसले व्यवहारमा देखाउन सकेन, बोलीमा मात्रै सीमित रह्यो। अनि आज पनि प्रभु भन्नुहुन्छ कि वास्तवमा उहाँलाई गरेको प्रेम चाहिँ वास्तवमा तपाईँ मेरो बोलीमा होइन, व्यवहारमा देखिनुपर्छ। आमेन। जबसम्म व्यवहारमा आउँदैन तबसम्म किन आज मान्छेले क्रिस्चियनहरूको विरोध गर्छ? किन हाम्रै परिवारको अगाडि हामी उहाँको गवाही बन्न सकिराखेको छैनौँ? किनभने तपाईँ र म चाहिँ बोल्छौँ एउटा, गर्छौँ चाहिँ अर्को। तर प्रभु त जे बोल्नुहुन्थ्यो उहाँले त्यही गर्नुहुन्थ्यो। आमेन। अनि त्यही परमेश्वर हो जसले भन्नुहुन्छ तिमी जे बोल्छौ त्यही गर। अनि म मेरो बुवालाई जहिले तहिले भनिराखेको हुन्छु। अनि म जहिले पनि मेरो दिदीहरूको घटना होइन, यहाँ क्यामेरामा रेकर्ड भइरहेको छ, नाम त भन्दिनँ, तर धेरै एक दुईजना दिदीहरूले काम बिगार्नु भएको छ। अनि क्रिस्चियन हो, अनि धेरैचोटि भन्नुहुन्छ उफ व्यवहार हेर्दा भन्नुहुन्छ, त्यसको चरित्र हेर्दा भन्नुहुन्छ। अनि म निशब्द हुन्छु किनभने उहाँले बिगार्नु भएको छ। हो, बोलीमा बिग्रेको होला, हिँडाइमा बिग्रेको होला, थुप्रो कुरामा व्यवहार बिग्रिएको छ। बोली एउटा छ, अनि हामी चर्चमा जान्छौँ हालेलुया भन्दै हामी परमेश्वरलाई यति पुकार्छौँ, अनि जीवन चाहिँ फेरि छैन। तर वास्तवमा जस्तो हामी परमेश्वरबाट हामीले जुन कुरा सिकिराखेका छौँ त्यो अनुसार जिउनका लागि चाहिँ तपाईँ र मलाई परमप्रभु परमेश्वरले बोलाउनु भएको हो। अनि यहाँ मिठो कुरा छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ, यदि तिमी मलाई साँच्चै प्रेम गर्छौ भनेदेखिलाई तिमीले मेरो भेडाहरूको हेरचाह गर, मेरो भेडाहरूको वास्ता गर, उनीहरूलाई खुवाऊ। यस कारणले गर्दाखेरि त अहिले यो हामीले यो थिममा यो 2025 राखेका छौँ। वास्तवमा तपाईँ र मैले येशूलाई साँच्चै प्रेम गर्छौँ भनेदेखिलाई अब तपाईँ र मैले उहाँको भेडाहरूको अर्थात् मण्डलीको वास्ता गर्नुपर्ने रहेछ। आमेन। किनभने हामी सबै ख्रीष्ट येशूको भेडाहरू हौँ, हाम्रो गोठालो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले अब मण्डलीको वास्ता गर्नुपर्ने रहेछ। किनभने वास्तवमा ख्रीष्ट येशूले हामीलाई वास्ता गर्नुभएको कारणले गर्दाखेरि जब हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई होइन, परमेश्वर आफैले हामीलाई वास्ता गर्नुभएर आफ्नो पुत्रलाई हाम्रो निम्ति यो संसारमा पठाउनु भयो। यसकारण बाइबलले भन्दछ लुका 19 अध्यायमा, लुका 19:10 पदमा उहाँले चाहिँ हराएकालाई खोज्न र बचाउनलाई आउनुभएको हो। अनि हामी हराएका थियौँ एक समय, अनि उहाँले चाहिँ तपाईँ र मलाई खोज्नुभयो अनि भेटाउनु भयो अनि र बचाउनु भयो। आमेन। किनभने उहाँको वास्ताको कारणले गर्दाखेरि तपाईँ र म यहाँ छौँ। अनि हामी हरेकलाई त्यो वास्ता चाहिन्छ। किनभने हिजोको दिनमा तपाईँ र म वास्तवमा व्यवस्थामा होइन, व्यवस्था कसैले वास्ता नगरेर पापको दलदलमा तपाईँ र म डुबिराखेको व्यक्तिहरूलाई ख्रीष्ट येशूले परमेश्वरले हेर्नुभयो स्वर्गबाट, मेरो मानिसहरू चाहिँ वास्तवमा यिनीहरूले वास्ता पाइराखेको छैन, यिनीहरू चाहिँ पापको दलदलमा फसिराखेको छ। उहाँले देख्नुभयो अनि उहाँले आफ्नो पुत्रलाई पठाएर तपाईँ र मलाई खोज्न लगाउनु भयो, उहाँले भेटाउनु भयो र तपाईँ र मलाई बचाउनु भयो। त्यही भएर हामी गर्व गर्छौँ होला, मैले प्रभुलाई चिने भन्छौँ होला, तर वास्तवमा बाइबलले त्यसो भन्दैन। खासमा त हामीले प्रभुलाई चिन्यौँ होइन, तर ख्रीष्ट येशूले चाहिँ हामीलाई चुन्नुभयो। आमेन। अनि त्यो चुन्नुको पछाडि चाहिँ कसैको वास्ताको प्रार्थना छ। इभन म पनि, म ख्रीष्टमा आउनुभन्दा अगाडि मलाई धेरैजना व्यक्तिहरू भनेको थियो, म इन्डियामा थिएँ त्यति बेला सायद 2009-10 तिर, अनि त्यो एकजना दाइ जो क्रिस्चियन हुनुहुन्थ्यो, अनि उहाँ सँगसँगै काम गर्ने उहाँ क्रिस्चियन हुनुहुन्थ्यो, विश्वासी हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, भाइ विश्वास गर, पास्टर बन्नुपर्छ तिमी हाम्रो गाउँको भन्नुहुन्थ्यो। अनि मेरो भाउजूले भन्नुहुन्थ्यो, बाबु विश्वास गर्नुहोस्, तपाईँ ठुल्ठुलो वक्ताहरूसँग सङ्गत गर्नुहोस् भन्नुहुन्थ्यो। अनि मेरो भेनाजुले सुसमाचार सुनाउनुहुन्थ्यो, मलाई रिस उठ्थ्यो, तपाईँ अर्काको धर्ममा लाग्ने व्यक्तिहरू आफ्नो धर्मलाई बेच्ने व्यक्तिहरू भन्ने लाग्थ्यो। तर होइन रहेछ, वास्तवमा त्यो चाहिँ उहाँहरूको वास्ता रहेछ। आमेन। अनि त्यो वास्ता उहाँले गर्नु मात्रै भएन, तर मेरो लागि प्रार्थना गरिदिइराख्नुभयो। यो के भन्छ, दियोर बाबु पापमा डुबिराखेको छ, यो दियोर बाबु बिग्रिराखेको छ, यो भाइ बिग्रिराखेको छ। अनि उहाँले जब त्यो देख्नुभयो अनि उहाँको हृदय टुट्यो, उहाँले प्रार्थना गरिदिनु भयो अनि परमेश्वरले उहाँको राज्यमा चुन्नुभयो। र 2013मा मलेसिया आए, अनि 2014मा परमेश्वरले आफ्नो राज्यमा टपक्कै टिपिदिनु भयो। हालेलुया। अनि चुनिदिनु भयो। यसकारण तपाईँले मैले प्रभुलाई चिनेनौँ, तर उहाँले चाहिँ तपाईँ र मलाई चुन्नुभयो। हालेलुया। अनि उहाँले वास्ता गरेको कारणले परमेश्वरले वास्ता गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रो निम्ति पठाउनु भयो र उहाँले हराएकालाई खोज्नुभयो र बचाउनुभयो। जब एउटा गीत छ नि, चिरिएको मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, हात केलामा मेरै नाउँ लेखेर अनन्तसम्मलाई माया दिएर, हात केलामा मेरै नाउँ लेखेर अनन्तसम्मलाई माया दिएर झुन्डिए आज क्रुसमा दुई चोरहरूको माझमा। साह्रो मिठो छ यो गीत। अनि यो गीतले हामीलाई थुप्रै कुराहरू बताइराखेको हुन्छ। वास्तवमा उहाँको हात गेलामा चाहिँ तपाईँ र मेरो नाम लेख्नु भएको। अनि अर्को कुरा चाहिँ येशू ख्रीष्टले यो पत्रुसलाई भन्नुहुन्छ, मेरो भेडाहरूको हेरचाह गर। यो भन्नुको पछाडि वास्तवमा येशू ख्रीष्ट आफैले उहाँको भेडाहरूको वास्ता गर्नुहुन्थ्यो। यसकारण जसले वास्ता गर्छ त्यो व्यक्तिले भन्न सक्छ। आमेन। वास्तै नगर्ने व्यक्तिले वास्ता गर भन्दा कस्तो सुहाउँछ होला, आफू चाहिँ गर्दैन। अनि म चाहिँ जहिले इक्जाम्पल भन्नु मन लाग्छ, हाम्रो घरमा चाहिँ नानीहरूलाई हजुर तपाईँ त्यति भन्ने चलन छैन, प्राय कम्तीले मात्रै तिमी भन्ने चलन छ। अनि नभए तिमी नभए बेसी मात्रामा त भन्ने चलन छ नेपाली शब्दमा चाहिँ नानीहरूलाई। अनि जब त्यो नानीले हरेक दिन आमा बुवाले बोलेको कुराहरू सुन्छ अनि त त भनेर बोलाइराखेको सुन्छ, अनि त्यो नानीले त्यही कुरा सिक्छ, किनभने ऊ बच्चा हो, उसको मन मस्तिष्कमा त्यही कुरा के भन्छ गुन्जिराखेको हुन्छ। अनि कोही पाहुना आयो अनि त्यो नानीले सम्बोधन राम्रो गर्न जानेन भने त भनेर निकाल्यो भने हेर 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 त्यसो भन्ने होइन नि, हजुर भन्ने हो भन्छ। किनभने एक्जाम्पल उसको आमा नै छैन, आफ्नो बुवा नै छैन। यदि साँच्चीकै पाहुना आउँदा त्यो नानीले हजुर तपाईँ भन्ने हो भनेदेखिलाई आमा बुवाबाटै वास्तवमा त्यो नानीको लागि हजुर तपाईँ भन्न सुरुवात हुनुपर्छ। मलाई यस्तो लाग्छ कि जब त्यो नानी हामीसँग 24 घन्टा हुन्छ अनि त्यो नानीलाई हजुर तपाईँ भनेर हामीले राम्रो सम्बोधन गर्न सक्दैनौँ, त हिलोमा खेल्छिस् भनेर हान्छ, त हिलोमा डुल्छस् भनेर हान्छ, अनि त्यो नानीले सिक्ने त्यही हो। अनि त्यसपछि पाहुना आउँदा अनि उसले हजुर तपाईँ भन्छ त, किन उसले त त सुनेको, अनि उसलाई लाग्छ त नै हो, अनि त्यस कारणले उसले भनिदिन्छ। त्यसो सेम कोही हामी त्यसो भन्न सक्दैनौँ। प्रभुले त खासमा त उहाँले पनि वास्ता गर्नुहुन्थ्यो। अब उहाँ त यो पुनरुत्थान भइसके पछाडि अब केही समय मात्रै यो पृथ्वीमा रहनुहुन्छ, अब त्यस पछाडि उहाँको स्वर्गारोहणको समय हुन्छ। अनि यस कारणले त प्रभुले भन्नुहुन्छ, यदि तिमी मलाई वास्तवमा प्रेम गर्छौ भनेदेखिलाई तिमीले मेरो मानिसहरूको हेरचाह गर्नुपर्छ, मेरो मानिसहरूलाई तिमीले खुवाउनुपर्छ। आज खुवाउने चाहिँ हामीले धेरैचोटि यो के भन्छ बाहिरी शारीरिक कुरा मात्रै होइन, तर आत्मिक कुरा पनि तपाईँ र मलाई खुवाउनलाई परमेश्वरले यहाँनिर भन्नुभएको हामी देख्छौँ। अनि प्रभु आफैले वास्ता गर्नुहुन्थ्यो। बाइबलमा त्यस्तो धेरै घटना छ जहाँनिर ख्रीष्ट येशूको वास्ताले धेरै मान्छेहरू निको भएको हामी पाउँछौँ। वास्तवमा मर्कुस 1 अध्यायमा मलाई साह्रो मिठो लाग्छ, त्यहाँनिर एकजना कुष्ठरोग लागेको व्यक्ति जसलाई चाहिँ समाजले पनि बेवास्ता गरिदिन्छ, राइट? समाजले ऊ चाहिँ समाजमा बस्नु हुँदैन, त्यति मात्रै होइन परिवारमा सँगै बस्नु हुँदैन, अझ त्यति मात्रै होइन उसको के अरे कुष्ठरोग लागेको कारणले उसले आफूलाई भनिराख्नु पर्थ्यो अशुद्ध अशुद्ध भनेर भनिराख्नु पर्थ्यो, होइन? त्यस्तो परिस्थितिमा उसकै शरीरको अङ्गहरूले छोडिराखेको अवस्थामा पनि ख्रीष्ट येशूको वास्ताको छुवाइले उसको जिन्दगीमा चङ्गाई आएको छ। हालेलुया। मिठो कुरा यहाँनिर हामी देख्छौँ, संसारले व्यवस्था गरिदियो, परिवारदेखि टाढा रहनु पर्यो, शरीरको आफ्नै अङ्गहरूले पनि उसलाई छोडिराखेको छ, सबै कुरादेखि ऊ व्यवस्था भइराखेको छ, ऊ वास्तवविहीन भइराखेको छ। अनि त्यो व्यक्ति पनि जब प्रभुको नजिक आउँछ, येशू ख्रीष्टको नजिक आउँछ, अनि येशू ख्रीष्टले चाहिँ त्यसलाई छुनुभयो अनि वास्तवमा ख्रीष्ट येशूको वास्ताको छुवाइले त्यो निको भएको हामी देख्छौँ। हालेलुया। ख्रीष्ट येशूसँग शक्ति त थियो चङ्गाइ गर्ने, तर शक्ति मात्रै इनफ छैन। शक्तिले मात्रै धेरै ठुल्ठुलो कामहरू गर्न सक्दैन, तर वास्ताको हृदय पनि चाहिन्छ। आज किन शक्तिशाली देशहरूले किन गरिब देशहरूलाई हेपिराखेको छ? किनभने उनीहरूसँग शक्ति मात्रै छ, तर वास्ताको हृदयहरू छैन। यसकारण त गरिब देशहरूलाई हेपेको हेपे गर्छ, गरिबलाई झन् पेलेको पेले गर्छ। तर ख्रीष्ट येशूसँग चाहिँ त्यो शक्ति मात्रै थिएन, वास्ताको हृदय पनि थियो। यस कारणले सबैले व्यवस्था गरिदिएको व्यक्तिलाई पनि येशू ख्रीष्टले जब छुनुहुन्छ अनि निको हुन्छ। त्यति मात्रै होइन, लुका 19 अध्यायमा जब हामी गएर हेऱ्यौँ भनेदेखिलाई मिठो कुरा हामी त्यहाँनिर भेटाउँछौँ। जखायससँग प्रभु येशू ख्रीष्ट चाहिँ जखायसको घरमा जाँदाखेरि मान्छेले भनेको थियो, यिनी त पापी व्यक्ति हो, तपाईँ किन जान लागिराखेको? यो मान्छेलाई त सबै मान्छेले घृणा गर्छ, यो मान्छेलाई त सबै मान्छेले पापीको दृष्टिकोणले हेर्छ। अनि त्यही पापी व्यक्तिलाई पनि ख्रीष्ट येशू जानुभयो अनि उसको जीवनमा पनि शक्तिशाली कामहरू भएको हामी देख्छौँ। आमेन। किनभने वास्ताको हृदयले, वास्ताले चाहिँ धेरै मान्छेलाई बदली गर्छ। आज हामी यहाँ धेरैजना छौँ, तपाईँ र मलाई मेरो जीवनमा पनि कसै न कसैको वास्ताले तपाईँ र म यहाँ छौँ। अनि हामी यो संसारमा रहँदाखेरि हामी सबैलाई कसैले लाग्छ, कसैले कसैले मेरो जीवनमा वास्ता गरिदियोस् भन्ने लाग्छ। अनि ख्रीष्ट येशूले चाहिँ वास्तवमा हामीलाई वास्ता गर्नुभयो र उहाँले चाहिँ तपाईँ र मेरो जीवनमा उहाँको राज्यमा चुनिदिनु भयो र आज तपाईँ र म यहाँनिर छौँ। अनि कहिलेकाहीँ तपाईँ र मलाई लाग्छ होला प्रभुले वास्ता मेरो प्रार्थना त सुन्नु भएन त, हिजो उहाँको वास्ताको कारणले उहाँले आफ्नो राज्यमा चुनिदिनु भएको कारणले आज हामी यहाँ छौँ। अनि धेरैचोटि हामीलाई लाग्छ होला उहाँले मलाई वास्ता गर्नुहुन्न, उहाँले मेरो प्रार्थनाको जवाब दिनुहुन्न। कतिचोटि प्रभुसँग पनि हामी नफरत गरिराखेको हुन्छौँ, प्रभुसँग पनि हामी प्रश्नहरू गरिराखेको हुन्छौँ। अनि हामीमा कहिलेकाहीँ धैर्यता हराएर जान्छ कि जस्तो लाग्छ। अनि म यहाँ एउटा गवाईलाई यहाँनिर एउटा उदाहरण म यहाँ इक्जाम्पल तपाईँहरूको बिचमा दिन चाहन्छु। कहिलेकाहीँ हामीलाई, मैले भनिहालेँ, हामीलाई लाग्छ होला प्रभुले हामीलाई वास्ता गर्नुहुन्न, मेरो यत्रो वर्ष भयो प्रार्थना गरेको उत्तर आएन, मैले यति धेरै प्रार्थना गरेँ, यति धेरै सङ्घर्ष गरेँ, तर पनि मेरो जीवनमा आइराखेको छैन भन्ने तपाईँ र मलाई लाग्छ भनेदेखिलाई एकजना व्यक्ति जसलाई म यहाँनिर देखाउन लागिराखेको छु, अनि जो चाहिँ हाम्रो पहिला चर्चको अगुवा पनि हुनुहुन्थ्यो र अहिले उहाँ नेपाल फर्किसके पछाडि फेरि अर्को देश पनि जानुभयो। तपाईँहरूले कहीँ न कतै उहाँको नाम सुन्नुभएको हुनुपर्छ, छवि मगरज्यू। हिजो हामी निकै समय पछाडि बात मार्यौँ अनि साह्रो के भन्छ आशिषको कुरा उहाँले सुनाउनु भयो। त्यो दिन थियो सायद 2019मा, अनि 2019बाट यो सङ्गति सुरु भएको। अनि जति बेला हामी सँगसँगै जस्तो हुन्थ्यौँ, अनि उहाँ पनि उता मैले काम गर्ने एरियातिरै काम गर्नुहुन्थ्यो, अनि हामी सँगसँगै प्राय सेवामा आउने र जाने सँगसँगै जस्तो हुन्थ्यो। अनि हामी एकअर्कामा निकै कुराहरू सेयर हुन्थ्यो र हामी एउटै बेडमा सुत्ने पनि गर्थ्यौँ कहिलेकाहीँ, मलाई सम्झना छ। अनि कत्रो हुन्छ एउटा बेड होइन, त्यसमा मिली मिली हामी सुतेको घटना पनि छ, त्यो रमाइलो पलहरू छ। अनि जो चाहिँ यति साह्रो धैर्य हुनुभयो, जसले चाहिँ यति धेरै प्रार्थना गर्नुभयो, सायद फोटो आएन तर पनि म आउँदै गर्छ होला, म यहाँनिर अगाडि बढिराखेको छु। जसले चाहिँ प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि उहाँ चाहिँ सङ्खुवासभाको एउटा माथि गाउँमा लेकमा जन्मनुभयो र त्यहीँ पढ्नुभएको। अनि जब उहाँले प्रभु येशू ख्रीष्टको बारेमा सुन्नुभयो त्यस पछाडि उहाँले विश्वास गर्नुभयो। अनि उहाँको बुवा चाहिँ लाउरे रिटायर भइसक्नु भएको, अनि बुवाले अनि त्यसपछि गाउँमा हल्ला फिज्यो उहाँ चाहिँ क्रिस्चियन हुनुभयो भनेर। सायद उहाँले भनेअनुसार त्यो 19-20 वर्षको उमेरमा हो, एउटा जवान अवस्थामा। अनि त्यो गाउँमा उहाँले प्रभुलाई विश्वास गर्नुभयो। अनि विश्वास गरिसके पछाडि उहाँलाई चाहिँ त्यो गाउँबाट सबैले, किनभने उहाँको परिवारलाई नै दबाबहरू आउन थाल्यो। अनि त्यस पछाडि उहाँको बुवाले उहाँलाई पहिला चाहिँ निक्लिएर जानलाई भन्नुभएछ, तर उहाँ मान्नु भएनछ। पछि चाहिँ चिरुपट्टे दाउराले एक हानिसके पछाडि अनि वास्तवमा अर्को पनि हान्न लाग्दाखेरि चाहिँ उहाँ त्यहाँदेखि भाग्नुभएछ, घरदेखि भाग्नुभएछ। विश्वास गरेको कारणले अब भागेको भन्दा पनि वास्तवमा गाउँदेखि निकाला गरियो हो, गाउँदेखि उहाँलाई निकालियो। ओके, अहिले यहाँनिर तपाईँले देख्नुहुन्छ एकजना व्यक्ति जो चाहिँ 19-20 वर्षको उमेरमा गाउँदेखि निकालिन्छ। अनि त्यस पछाडि बजारमा उहाँको आफन्तहरू पर्ने काका छ्यामाहरू को को हुनुहुन्थ्यो अरे मोरङमा, अनि त्यहाँ झर्नुभयो। अनि त्यहाँनिर पनि बस्नुभएछ। एकजना साइला काका भन्नुहुँदै थियो। त्यहाँ बसेको चाहिँ पछाडि फेरि अब चर्च जानु पर्यो। अनि 2 हप्ता जस्तो बसेको थाहा पाइहाल्नु भएछ चर्च जान्छ भनेर। अनि त्यहाँदेखि पनि फेरि निकालिदिनु भएछ। अब जाने ठाउँ अन्त कहीँ छैन, एउटा गाउँमा हुर्केको व्यक्ति जाने ठाउँको अन्त कहीँ छैन। अनि त्यहाँदेखि साइला काकादेखि निकालिदिनु भएछ, फेरि काइला काकाकोमा जानुभएछ अर्को ठाउँ। अनि त्यहाँ पनि 1 महिना जस्तो बसेको फेरि थाहा पाउनु भएछ यो त क्रिस्चियन भएछ, यो चर्च जान्छ अरे भनेर। अनि त्यस पछाडि त्यहाँदेखि पनि निकालिनु भएछ। अनि पछि फेरि त्यो काइला काकाले कि कुन चाहिँ साइला काकाले, अनि उहाँले चाहिँ दुई तिनटै बिहे गर्नुभएको थिएछ। अनि एउटा छ्यामा चाहिँ हुनुहुँदो रहेछ, बिहे नगरी बस्नु भएको। अनि त्यस पछाडि पछि त्यहाँ जानुभयो। अनि त्यो आन्टीकोमा बसेर जसलाई जुन छ्यामालाई चाहिँ उहाँको काकाले छोड्नु भएको थियो त्यहीँ बसेर उहाँले पढ्नुभयो र त्यहाँ पनि आन्टीले कराउनु भयो भनेर भन्नुहुँदै थियो। तर पनि घर चाहिँ निकाला गर्नु भएन। अनि मैले त्यहीँ बसेर मेरो अध्ययनलाई उहाँले ब्याचलर के के गर्नुभयो मलाई त्यति राम्रो थाहा छैन। जे होस् उहाँले निकै राम्रो पढ्नुभयो र साथसाथै उहाँको खर्चको लागि उहाँले ट्युसनहरू पढाउने अनि पछि चाहिँ बोर्डिङ स्कुलमा टिचिङहरू पनि गर्थे भनेर भन्नुभयो। तर नेपालको कतिवटा आर्थिक कुराले थेक्न नसकेर पछि उहाँ मलेसिया आउनुभयो। अनि मलेसिया आउँदासम्म पनि उहाँको बुवा आमासँग कन्ट्याक्ट थिएन, इभन उहाँको छ्यामासँग मात्रै सम्पर्क थियो। अनि उहाँले धेरै दुःख यहाँनिर पनि गर्नुभयो। मलाकामा आउनुभएछ पहिला, अनि पछि त्यहाँ काम गर्दा पनि धेरै काम नचल्ने, अनि बाहिर बाहिर फिल्म हलतिर सफा गर्न, अनि एकदमै एक्टिभ हो। अब म जहिले भन्ने गर्छु यति साह्रो एक्टिभ हो, उहाँलाई लाग्दैन कि नयाँ ठाउँ म पहिलोपटक आएको छु भन्ने कहिले लाग्दैन। उहाँ जहिले जुन ठाउँमा जानुहुन्छ अनि यस्तो मजाले उहाँले के भन्छ त्यो हुन्छ नि त्यहाँ पहिल्यैदेखि छु जस्तो गरेर उहाँले गर्नुहुन्छ। अनि यति एक्टिभ व्यक्ति हो। अनि उहाँले विभिन्न पार्ट टाइम कामहरू होइन, पार्ट टाइम कामहरू पनि गरेर पछि चाहिँ सरुवा भएर मलाकादेखि यता आउनुभयो। अनि त्यो गवाई उहाँले सुनाउनु भयो, वास्तवमा मेरो त बुवासँग अहिलेसम्म सम्पर्क भएको छैन, किनभनेदेखिलाई बुवाले मलाई त्यसरी निकालिदिनु भयो, काकाहरूसँग पनि मेरो सम्पर्क छैन, जसले मलाई उहाँहरूको घरमा पनि रहन दिनु भएन भनेर। अनि उहाँको क्षमा हुनुहुन्थ्यो जसलाई चाहिँ फेरि उहाँको श्रीमानले छोड्नु भएको थियो। अनि त्यहीँ बसेर उहाँले टिचिङहरू गर्नुभयो र मलेसिया आइपुग्नुभयो। अनि यही व्यक्ति हो जो चाहिँ प्रभुमा यति साह्रो हुर्किनु भयो, हामीलाई पनि हुर्काउनु भयो। अनि यही व्यक्ति चाहिँ अहिले फर्केर, अहिलेभन्दा पनि 3 वर्ष अगाडि फर्केर नेपाल जानुभयो। अनि नेपाल जाँदाखेरि उहाँले जस्ट गएर त्यही आन्टीकोमै रहेर, छ्यामाकोमै रहेर उहाँले विवाह गर्नुभयो। त्यस पछाडि केही समय त्यहाँ सेवकाई गरेर फेरि उहाँ रोमानियातिर जानुभयो र अहिले चाहिँ उहाँले त्यहाँनिर घर बनाउन जग्गा किन्नुभयो, घर बनाउनु भयो। अनि उहाँको नानी पनि भयो होइन, नानी पनि हामी यहाँनिर देख्न सक्छौँ। त्यति मात्रै होइन, तर मिठो कुरा चाहिँ अहिले चाहिँ उहाँको बुवा आमा पनि प्रभुमा बाँच्नु भएछ। हालेलुया। अनि बाँच्नु भएको मात्रै होइन, तर उहाँले त्यो सङ्खुवासभाको गाउँबाट हिजो मलाई देखाउनु हुँदै थियो भिडियो कलमा उहाँको बुवा आमा, सङ्खुवासभा गाउँबाट बुवा आमालाई पनि उहाँले झारेर अहिले मोरङमा उहाँले उहाँको परिवारसँग राख्नुभएको रहेछ। उहाँको नानी अनि बुवा आमा अहिले 5जनाको यति राम्रो सुन्दर परिवार छ। सायद उहाँको धेरै प्रार्थना थियो। मैले अहिले पनि सम्झन्छु, यो बारहरू थिएन, यो यहाँनिर सोफाहरू थियो। अनि त्यति बेला उहाँ साँच्चीकै रुनु भएको थियो, किनभने एउटा व्यक्ति हुन्छ जो चाहिँ आफ्नो त्यो उमेरमा धेरै कुरा गरौँ भन्ने लाग्छ, तर एउटा घरदेखि अर्को घर, अर्को घरदेखि अर्को घर, सबैतिरबाट ऊ त्याकिन्छ प्रभुको लागि। तर त्यो व्यक्तिले कहिले हारेन, उसको बुवा आमाको लागि प्रार्थना गरिरह्यो। त्यसकारण त्यो प्रार्थनाको फलस्वरूप आज उसको सुन्दर परिवार छ। अनि हामी पनि कतिपटक हामी आत्तिन्छौँ, हामी पनि कतिपटक प्रभुलाई प्रश्न गर्छौँ, तर तपाईँ र मसँग के धैर्यता छ? उहाँले त सायद मेरो बिचमा 12-15 वर्ष उहाँले प्रतीक्षा गर्नु पर्यो, उहाँले प्रार्थना गर्नु पर्यो। 12-15 वर्ष भनेको चाहिँ थोरै होइन, धेरै हो। अनि त्यो व्यक्ति हो जसको परिवार चाहिँ यति सुन्दर परिवार आज छ। अनि प्रभुले धैर्य गर्नको लागि नि परमेश्वरले ठुलो कुरा राखिदिनु भएको छ। आमेन, आमेन। लुका 18 अध्यायमा साह्रो मिठो कुरा हामी देख्छौँ। त्यहाँनिर एकजना सहरमा चाहिँ दुष्ट न्यायाधीशको बारेमा उल्लेख गरेको छ अनि एकजना विधवाको कुरा गरेको छ। वास्तवमा त्यो चाहिँ निरन्तर प्रार्थना गरिरहनलाई उहाँले तपाईँ र मलाई शिक्षा दिन लाग्नु भएको थियो। तपाईँ र म पनि सबै परिस्थितिहरूमा पनि जब तपाईँ र म निरन्तर प्रार्थना गरिरहन्छौँ अनि हाम्रो प्रार्थनाको उत्तर चाहिँ आउँछ। आमेन। अनि हाम्रो परमेश्वर कहिलेकाहीँ जाँच गर्नुहुन्छ के मेरो छोराछोरीले वास्तवमा यिनीहरूले धैर्य गर्छ, के मेरो छोराछोरीले वास्तवमा यिनीहरूले प्रार्थना निरन्तर गर्छ भनेर उहाँले जाँच गर्नुहुन्छ। अनि म हिजो यो कुरालाई, यो गवाहीलाई सुने अनि म सम्झना आयो कि त्यो दिन थियो जहाँनिर शुक्रबारको दिन हामी दुईजना त्यो सोफामा बसेर उहाँ धेरै रुनु भएको थियो अनि म आफै पनि उहाँसँग रोइराखेको थिएँ। अनि हिजो जब त्यो घटना, त्यो के अरे कुराहरू सुने, म यति साह्रो आशिषित भएँ। एउटा व्यक्ति छ जसले आफ्नो परिवारको लागि निरन्तर प्रार्थना गर्छ। यो मात्रै परिवारको लागि मात्रै होइन, उसले आफ्नो प्रार्थनालाई रोक्दैन, उसले निरन्तर आफ्नो प्रार्थनालाई बढाइराख्छ। अनि त्यो व्यक्तिको जीवनमा परमेश्वरको आशिषहरू चाहिँ बल्ल आउन थाल्दैछ। अनि यसबाट म यहाँहरूलाई इन्करेज होस् भनेर यो भनिराखेको छु। त्यसकारण अब ख्रीष्ट येशूले त तपाईँ र मेरो वास्ता गर्नुभयो भनेदेखिलाई अब वास्तवमा तपाईँ र मैले पनि मण्डलीको वास्ता गरेको ख्रीष्ट येशू चाहनुहुन्छ। किनभनेदेखिलाई अब तपाईँ र म पनि गलाती 2 अध्यायको 20 पद अनुसार ख्रीष्टसँगै क्रुसमा टाँगेका छौँ र अब उपरान्त जिउने तपाईँ र म होइन, तर ख्रीष्ट हामीमा जिउनुहुन्छ भनेदेखिलाई कलस्सी 3 अध्यायको 10 पद अनुसार उहाँको स्वभाव चाहिँ वास्तवमा हाम्रो जीवनमा आएको छ।
हामीहरूमा नयाँ स्वभाव आएको छ भनेदेखिलाई अब ख्रीष्ट येशूले जस्तै तपाईँ र मैले पनि मण्डलीको वास्ता गर्नलाई उहाँ भन्नुहुन्छ। ख्रीष्ट येशूले त मण्डलीलाई वास्ता गर्नुभयो, हामीले हेऱ्यौँ। अब उहाँले भन्नुहुन्छ यदि हामीले ख्रीष्ट येशूलाई प्रेम गर्छौँ भनेदेखिलाई, ख्रीष्ट येशूलाई माया गर्छौँ भनेदेखिलाई, अब ख्रीष्ट येशूले भन्नुहुन्छ तिमी भित्र चाहिँ म जिराखेको छु, अब तिमीमा चाहिँ मेरो स्वभाव आएको छ। अब मेरो स्वभाव आएको भनेदेखिलाई वास्तवमा तिमीले पनि मण्डलीको के गर्न थाल्छौ? वास्ता गर्न थाल्छौ। खालि सन्डे मात्रै सङ्गतिमा भेला हुन्छौ होइन, तर अरू बेला कहाँ जान्छौ, अरू बेला के कस्तो अवस्थामा छ, तिमीले पनि मण्डलीको के गर्नुपर्छ? वास्ता गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। अनि यो वास्ता चाहिँ हरेक व्यक्तिलाई चाहिन्छ, बालकदेखि वृद्धसम्मलाई, शिक्षितदेखि अशिक्षितसम्मलाई, धनीदेखि गरिबसम्मलाई, भर्खरै ग्रहण गरेको प्रभुलाई ग्रहण गरेको एउटा विश्वासीदेखि पास्टर अगुवा हरेकलाई वास्ता चाहिन्छ। किनभने हरेकको जीवनमा वास्ताको खाँचो छ। परमेश्वरले त वास्ता गर्नुहुन्छै हुन्छ, तर अब चाहिँ परमेश्वर भन्नुहुन्छ यदि तिमीहरू मलाई प्रेम गर्छौ भनेदेखिलाई तिमीहरूले अब मण्डलीको वास्ता गर्छौ, अब विश्वासीहरूको, पास्टरहरूको, अगुवाहरूको तिमीहरूले वास्ता गर्छौ। अनि यो वास्ताले चाहिँ वास्तवमा अझै तपाईँ मलाई प्रभुमा बढ्नलाई प्रेरणा दिँदछ। आमेन। यसकारण त तपाईँ र मैले सुन्छौँ धेरैचोटि अगुवाले तपाईँलाई खोज्नुहुन्छ, एक हप्ता सङ्गति आएन अनि दुई हप्ता सङ्गति आउनु भएन, खोज्नुहुन्छ भाइ बहिनी तपाईँ कहाँ जानुभएको। वास्तवमा कतिजनालाई, एकजनाले म नाम त नभनौँ, उहाँले भन्नुहुन्थ्यो कति साह्रो खोजी नीति गरेको, कहाँ जान्छ के गर्छ भनेर भन्नु हुँदै थियो। उहाँले त्यसरी अगुवाहरूलाई जवाफ दिनुभएको थियो। अनि मलाई लाग्यो त्यति बेला वास्तवमा यो अगुवाहरूले उहाँको गल्तीहरूलाई खोजेको होइन, उहाँलाई वास्ता गरेको। वास्ता गर्ने मान्छेले कहीँ कतै मसँगै सेवा गर्ने मेरो भाइ मेरो बहिनी कहीँ कतै समस्यामा परेको छ कि, कहीँ कतै नराम्रो कुल्लतमा फसेको छ कि। किनभने हामीलाई यो धेरैचोटि यो प्रवासमा हामीलाई लाग्छ हाम्रो आमा बुवाले देखेको छैन, हाम्रो नेपालको पास्टर अगुवाले देखेको छैन, मलाई त कसैले कसले देखेको छ र, मसँग हुने नेपाली साथीहरू त पूर्व पश्चिमदेखिको यिनीहरू त कहिले देख्दैन हामीलाई लाग्छ। तर त्यस्तो भन्दा पनि अझै राम्रो कुरा त प्रभुको वचनले भन्छ, के अरे भजन सङ्ग्रह 139 अध्यायमा हुनुपर्छ, हाम्रो परमेश्वर चाहिँ सर्वभौमी परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरू म जहाँसुकै जाउँ परमेश्वरले चाहिँ माथिबाट तपाईँ र मलाई हेरिराख्नु भएको छ। अनि त्यति मात्र होइन, मण्डलीको अगुवाहरू परमेश्वरले दिनुभएको छ तपाईँको गल्तीहरू, हाम्रो गल्तीहरू खोज्नलाई होइन, तर वास्ता गर्नलाई। यसकारण उहाँले तपाईँलाई फोन गर्नुहुन्छ, कतिचोटि तपाईँलाई अप्ठ्यारो लाग्छ होला म्यासेज रिप्लाई गर्नलाई, कल रिसिभ गर्नलाई, तर पनि समस्या छैन, किनभने वास्ताले वास्तवमा बाटो हेरिरहन्छ। आमेन। उडन्ते पुत्रको घटना पनि त्यही हो। बुवाले त्यो छोराको वास्ता गरेको थियो, भरे त्यो जो छोराको त्यो दुःखको अवस्थामा उसलाई खाना पुर्याउन सकेन, किनभने ऊ धेरै टाढा थियो, तर पनि उसको बाटो चाहिँ त्यो बुवाले हेरिराखेको थियो। मण्डलीको पास्टरहरू पनि त्यही हो, तपाईँको बाटो हेरिराख्नुहुन्छ। अनि वास्ता, किनभने वास्ताले चाहिँ याकूबको पुस्तकले भन्छ, साह्रो मिठो कुरा त्यहाँनिर लेखेको छ, वास्ताले चाहिँ चोटहरूलाई निको पार्दछ, घाउहरूलाई वास्ताले चाहिँ निको पार्दछ। यस कारणले गर्दाखेरि अनि हरेकलाई सायद यो मण्डलीको पास्टर अगुवाले वास्ता गरिराख्नु भएको छ। त्यति मात्र होइन, तपाईँहरू सबैले पनि यो पास्टर अगुवालाई हामी सबैले पनि वास्ता गरिराखेका छौँ र वास्ता गर्नुपर्छ। अनि हामी यो नसोचौँ कि, त्यही भएर मैले यसकारण भनिराखेको छु, येशू ख्रीष्टलाई माया गर्ने हरेक व्यक्तिले चाहिँ वास्ता गर्नुपर्छ। अब यो पास्टरले अगुवालाई मात्रै होइन, अगुवाले के अरे पास्टरले विश्वासीहरूलाई मात्रै होइन, विश्वासीले पास्टरलाई मात्रै होइन, तर हामी हरेकले एकअर्कालाई वास्ता गर्दै तपाईँ र म अघि बढ्नुपर्ने समय आएको छ। किनभने पास्टर पनि हो, पास्टर पनि परिवार छ, पास्टरलाई पनि दुःख छ होइन, पास्टरलाई पनि चोट लाग्छ, पास्टर पनि मान्छे हामी जस्तै, उसले पनि थुप्रै सङ्घर्षहरू गरिराखेको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो वास्ताले वास्तवमा उहाँलाई पनि अझै प्रभुमा बढ्ने, अझै मण्डलीको लागि केही गर्ने, अझै मण्डलीको लागि वास्ता गर्ने प्रेरणा मिल्दछ। आमेन। अनि पास्टर अगुवा पनि त्यही हो, हरेक विश्वासीलाई अहिलेसम्म जे जति गरिराख्नु भएको छ, अनि म विश्वस्त छु यो 2025 अझै धेरै एकअर्कामा वास्ताहरू बढेर जानेछ। आमेन, आमेन, आमेन। के चाहनुहुन्छ बढेर गएको भने आमेन। अलिक चर्को गरी भन्न सक्नुहुन्छ आमेन। अनि यो वचन तयारी गर्दै गर्दा चाहिँ मलाई साह्रो मिठो कुरा, मलाई एउटा राम्रो मेरो मनमा आएको कुरा चाहिँ वास्तवमा यो ईश्वरीय वास्ताले चाहिँ कहिले पनि हाम्रो फाइदालाई के अरे केही पाउने आशा राख्दैन रहेछ। ईश्वरीय वास्ता ख्रीष्ट येशूले जसरी वास्ता गर्नुभयो उहाँले कुनै पनि आशा राख्नु भएन। यो व्यक्तिबाट मैले यो वास्ता गरेर यो पाउँछु भनेर वास्ता के अरे आशा राख्नु भएन। तर मलाई लागेको चाहिँ ईश्वरीय वास्ताले चाहिँ वास्तवमा केही पनि आशा राख्दैन। म यो भाइलाई यो प्रभुमा बढाउँछु अनि यो भाइलाई बढाए बापत मलाई यति मिल्छ होला, मलाई यो मिल्छ होला कहिले पनि भन्दैन। ईश्वरीय वास्ताले चाहिँ वास्तवमा निस्वार्थ होइन, प्रभुमा भइकन एउटा आफूलाई बलिदान गरेर उसले चाहिँ वास्ता राख्दछ। तर संसारिक वास्ता चाहिँ अलिक फरक हुन्छ, त्यो कहीँ न कहीँ त्यसमा उसले आशा राख्छ, कहीँ न कहीँ स्वार्थ लुकेको हुन्छ। हो, तपाईँ मलाई कसरी वास्ता गर्दैछ भने वास्तवमा उसले ईश्वरीय वास्ता गर्दैछ कि बाहिरी वास्ता गर्दैछ, म सुन्दर भएको कारणले, सुन्दरी भएको कारणले मेरो जीवनको लागि वास्ता गर्दैछ कि भनेर कतिपटक ख्याल गर्नुपर्ने हुन्छ। यो संसारमा नि वास्ता त सबै मान्छेले गर्छ, तर सबै मान्छेले ईश्वरीय वास्ता गर्छ भन्ने होइन। ईश्वरीय वास्ता गर्नेले उसले केही पाउने आशा राख्दैन, उसले बरु निस्वार्थ होइन प्रभुमा भइकन उसले वास्ता गरिरहन्छ। तपाईँको खाँचोमा तपाईँलाई दिनौँ इन्करेज गर्नमा उसले वास्ता गरिरहन्छ। तर संसारिक वास्ता चाहिँ जुन छ त्यसले चाहिँ कहीँ न कहीँ ऊभित्र चाहिँ स्वार्थ लुकेको हुन्छ। उसले चाहिँ आशा गर्छ मैले वास्ता गरेँ भने उसको जीवनबाट मैले केही कुरा पाउँछु कि, उसको के भन्छ जवानीलाई मैले पाउँछु कि, थुप्रै कुराको उसले वास्ता राखेको हुन्छ। त्यसकारण सबै वास्ताले तपाईँ र मलाई ईश्वरीय वास्ता नै के अरे ईश्वरीय वास्ता नै हुन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि तपाईँ र म होसियारी पनि रहनुपर्ने हुन्छ। आकर्षण होइन, जुन कुरा फुलमा पनि आकर्षण हुन्छ, सिनोमा पनि आकर्षण हुन्छ। सिनोको आकर्षणले झिँगालाई तानेर लिएर आउँछ, फुलको आकर्षणले मौरीलाई तानेर लिएर आउँछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ म आकर्षण भयो भन्दैमा, त्यसले मलाई वास्ता गर्यो भन्दैमा तपाईँले मलाई सबैले मौरी जस्तै हुन्छ नि मिठो फुलबारीमा पुर्याउँछ भन्ने होइन। कहिलेकाहीँ तपाईँले मलाई सिनोमा पुर्याउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गरेर एकदमै होसियारी भएर तपाईँ र म हिँड्नुपर्ने समय आएको छ। यो समय साँच्चीकै हामी एकदमै होसियारी भएर हिँड्नुपर्ने समय आएको छ। अनि वास्तवमा तपाईँ र मलाई चाहिएको चाहिँ संसारिक वास्ता होइन, ईश्वरीय वास्ता हो। हामी हरेकलाई चाहिएको चाहिँ ईश्वरीय वास्ता हो। आमेन। यदि संसारिक वास्ता, यदि पास्टरहरू पनि त्यस्तो सोच्छ, अगुवाले पनि विश्वासीहरू टन्न गराउँछु अनि तस्बिरहरू देखाएर होइन, कहाँ कहाँ धेरै वर्ष अगाडि सुनेको तस्बिरहरू पनि बिक्छ, तस्बिरहरू देखाएर मैले यत्रो सेवकाई गरेँ, मैले यस्तो गरेँ भनेर उनीहरूले डोनेसन माग्छ र उनीहरूले इन्जोय गरिराखेको हुन्छ। तर त्यस्तो वास्ता परमेश्वरले देख्नुहुन्छ अनि त्यसको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ। तर तपाईँले मैले गर्नुपर्ने वास्ता चाहिँ वास्तवमा त्यो स्वार्थीपन होइन, निस्वार्थ हो। प्रभुले जसरी वास्ता गर्नुभयो र जसरी उहाँलाई माया गर्ने व्यक्तिहरूलाई भन्नुहुन्छ त्यो वास्ता चाहिँ तपाईँले मैले एकअर्कालाई गर्नुपर्ने हुन्छ। आमेन। अनि प्रभुको यो प्रभु हाम्रो परमेश्वरको चाहिँ यो जुन काम गर्ने तरिका छ यो चाहिँ फरक छ, यो चाहिँ अलिकति फरक छ। कसरी भनेदेखिलाई प्रभुले वास्ता गर्नुभयो, अब उहाँलाई प्रेम गर्ने व्यक्तिलाई उहाँले भन्नुहुन्छ वास्ता गर्नलाई। प्रभुले हामीलाई पहिला वास्ता गर्नुभयो, अब उहाँलाई हामी माया गर्छौँ, अब हामीलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ वास्ता गर। यो चाहिँ के भनेदेखिलाई बाइबलमा भन्छ हामी हरेकले ईश्वरीय वास्ता रोज्न थालौँ भने त्यही कुराको कट्ने पनि हामी गर्छौँ। किनभने गलाती 6:7 भन्दछ जे कुराको रोप्ने गर्छौ त्यही कुराको कट्ने पनि गर्दछौ। यदि तपाईँले मैले ईश्वरीय वास्ताहरू रोप्न थाल्यौँ भने तपाईँ र मेरो जीवनमा पनि के आउने रहेछ? ईश्वरीय वास्ताहरू फर्किने रहेछ। किनभने त्यो चाहिँ तपाईँले मैले वास्तवमा रोपेको हो। हो, यो होइन कि म वास्ता गर्न सक्दिनँ, मैले उसलाई इन्करेज गर्न सक्दिनँ, मैले उसको लागि केही पनि गर्न सक्दिनँ, किनभने म त अनपढ छु, म त कमजोर छु, मलाई राम्रो बोल्नु आउँदैन, मलाई सञ्चालन गर्नु पनि आउँदैन, थुप्रै कुरा हामीमा आउँछ। तर म एउटा कुरा जहिले भनिराख्छु कि तपाईँ र म ख्रीष्ट येशूमा चाहिँ विशेष छौँ। यसकारण आफैले आफूलाई तपाईँले मैले कमजोरी सम्झिनु हुँदैन। प्रभुले मलाई विशेष बनाउनु भएको छ, अरूले मानोस् या नमानोस्, तर ख्रीष्ट येशूले मलाई विशेष बनाउनु भएको छ। त्यो कुरालाई चाहिँ म स्वीकार गर्छु भनेर तपाईँले मैले जहिले पनि घोषणा गर्नुपर्ने हुन्छ। अनि जब हामी घोषणा गर्छौँ, तपाईँ म वास्तवमा चानचुने व्यक्तिहरू होइन। आमेन। तपाईँ म कमजोरी व्यक्तिहरू होइन, तपाईँ म लराङखराङको व्यक्तिहरू होइन। वास्तवमा तपाईँ म एकदमै बहुमूल्य व्यक्तिहरू हौँ, किनभने ख्रीष्ट येशूले तपाईँ मलाई बहुमूल्य बनाउनु भएको छ। अनि धेरैचोटि त्यो तपाईँ मैले जुन वास्ताको बिउ रोप्नु पर्ने हो त्यो दिँदैन। अनि बिउमा चाहिँ के हुन्छ भनेदेखिलाई बिउले चाहिँ जहिले पनि फसललाई बोकेर बोकेर हिँडेको हुन्छ। एक्जाम्पल लागि एउटा मकैको बिउ, एउटै दाना जबसम्म माटोमा पर्दैन त्यसले फसल ल्याउन सक्दैन। जब माटोमा पर्छ त्यो उम्रिन्छ, बढ्छ र त्यसले थुप्रैवटा के भन्छ त्यहाँनिर दानाहरू दिन थाल्छ। अनि जहिले पनि बिउले चाहिँ फसललाई बोकेर हिँडेको हुन्छ। यसकारणले परमेश्वर भन्नुहुन्छ, अब तिमीले वास्ताको बिउ रोपा, अब तिमीहरू चाहिँ चानचुने व्यक्तिहरू होइन, तिमीहरूले चाहिँ रोप्न थाला। अनि जब रोप्छौ त्यही कुराको कट्ने पनि हामी गर्न थाल्छौँ। जब हामी वास्ताको बिउहरू रोप्न थाल्छौँ त्यही कुराको तपाईँ र म पनि कट्नी गर्न थाल्छौँ। अनि यहाँ चाहिँ मिठो कुरा छ अझै माथि अघि मैले ओके गलाती 6:7, यो 8 रहेछ, 7 पदमा धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन भनेर त्यहाँनिर सुरुमा हामी देख्छौँ। धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे कुराको रोप्दछ त्यसैको कट्ने पनि गर्दछ। अनि तपाईँले मैले चाहिँ वास्तवमा वास्तवको बिउहरू रोप्न थाल्यौँ भनेदेखिलाई त्यसकै कटनी तपाईँले मैले गर्ने रहेछौँ। अनि मैले बिउको उदाहरण दिएँ, बिउले चाहिँ जहिले पनि फसललाई बोकेर हिँडेको हुन्छ। अनि त्यो फसल कट्ने भएको चाहिँ दुष्ट चाहँदैन। दुष्टले त जहिले पनि तपाईँ र मलाई नि हरेस खुवाइदिन्छ। मैले ठ्याक्कै भुलिहालेँ, तर एउटा घटना मलाई साह्रो सम्झना छ, हरिण र बाघको घटना। बाघ भन्दा नि हरिण प्रति घन्टा 15 किलोमिटर बेसी कुद्न सक्छ अरे, तर पनि ऊ किन बाघको शिकार हुन्छ भनेदेखिलाई नि उसभित्र डर आएको कारणले गर्दाखेरि। वास्तवमा भन्यो भनेदेखिलाई त्यो हरिण जब कुद्छ भनेदेखिलाई नि त्यो बाघ त कहाँ छोडिन्छ छोडिन्छ, तर उसभित्र डर आएको कारणले गर्दाखेरि ऊ कुद्न सक्दैन। प्रति घन्टा बाघभन्दा 15 किलोमिटर कुद्न सक्छ अरे। मानव एकदम यहाँ रेडी छ, बाघ भन्दा नि त्यो प्रति घन्टा 15 किलोमिटर भनेपछि कति बेसी कुद्छ होला, तर पनि किन बाघकै शिकार हुन्छ भनेदेखिलाई किनभने उसभित्र डर पलायो। धेरैचोटि हामी पनि कमजोरीपना थुप्रै कुराहरूले बोकेर हिँड्छौँ। अनि त्यसले चाहिँ तपाईँ मलाई वास्तवमा त्यो जुन वास्तवको रोप्ने बिउ हो रोप्न दिँदैन, अनि कट्ने पनि कहाँबाट गर्ने। त्यस कारणले गर्दाखेरि कट्ने गर्ने हो भनेदेखिलाई तपाईँ र म यदि फसल तपाईँ र मेरो धनसारमा आउने हो भनेदेखिलाई तपाईँ र मैले रोप्न सिक्नुपर्ने हुन्छ। अनि प्रभुले भन्नुहुन्छ वास्तवमा तिमीले रोपा अनि त्यसैको कट्ने पनि गर्छौ। अनि अर्को हितोपदेशको पुस्तकमा पनि लेखेको छ 11:25 पदमा अरूलाई उत्साह दिने व्यक्तिले पनि अझै नयाँ उत्साहहरू पाउँछ भनेर बाइबलले भन्छ। तिमीले उत्साह पाउँछौ होइन, जब तिमीले अरूलाई उत्साह दिन थाल्छौ, पहिला जब इन्करेज गर्न थाल्छौ अनि तिमीलाई अरू नयाँ उत्साहहरू तिम्रो जीवनमा आउन थाल्छ। अनि त्यो चाहिँ मैले पनि कतिचोटि महसुस गरेको, जब म कसैलाई इन्करेज गर्छु अनि कसैलाई उत्साह दिन्छु अनि म आफूलाई रुममा एक्लै बस्दा पनि मेरो शरीर हुन्छ नि, म त विशेष छु अनि यति धेरै आफूलाई इन्करेज, यति धेरै उत्साह पाइराखेको हुन्छु। सायद तपाईँलाई पनि धेरै पटक लागेको होला, तपाईँले कसैलाई उत्साह दिँदै गर्दाखेरि तपाईँलाई वा आज त्यो भाइ त्यो बहिनीलाई उत्साह दिन पाएर म आफै पनि यति धेरै उत्साहित भएको तपाईँलाई पनि लागेको होला कतिपटक। अनि हाम्रो जीवनमा त्यो हुन्छ, प्रभुले भन्नुहुन्छ तिमी जब कसैलाई उत्साह दिन्छौ अनि तिमी आफूले पनि नयाँ उत्साहहरू प्राप्त गर्छौ भनेर बाइबलले हामीलाई बताउँदछ। अनि याकुबको पुस्तकमा पनि मिठो कुरा भन्छ 42:10 पदमा, याकुबको के अरे अयुबको पुस्तक 42:10 पदमा मिठो घटना छ। अयुबको जीवनको बारेमा हामीले सबैलाई थाहा छ। अयुब त्यस्तो अवस्थामा हुँदाखेरि उसको साथीहरू आएर भन्छ यो कारणले भएको होला, यो कारणले भएको होला, थुप्रै त्यहाँनिर उनलाई बिचरा आरोप लाउने कुराहरू त्यहाँनिर भइराखेको हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ अयुबलाई, तेरो साथीहरूको निम्ति प्रार्थना गर। अनि जब उसले त्यही अस्वस्थ अवस्थामा उसले जब उसको साथीहरूको लागि प्रार्थना गरिदिन्छ अनि ऊ चङ्गाइ त हुन्छ हुन्छ, तर उसको जीवनमा दोब्बर आशिषहरू पनि आएको कुरा हामी बाइबलमा देख्छौँ। आमेन, आमेन। धेरैचोटि हेर्नुहोस् है त, ऊ अस्वस्थपनमा छ, उसले भन्नु पर्यो म त सक्दिनँ, परमेश्वर मेरो साथीहरूले चाहिँ मेरो लागि प्रार्थना गरेर तपाईँले भन्नु पर्यो भनेर अयुबले भन्न सक्थ्यो। तर परमेश्वरको काम गर्ने सिस्टम जुन तरिका छ त्यो चाहिँ फरक छ।
जब तिमीले प्रार्थना गरिदिन्छौ अनि तिमी आफै निको त हुन्छै हुन्छौ, तर तिम्रो जीवनमा पनि आशिषहरू बग्न थाल्छ। अनि अब यो त्यही भएको, उसको साथीले आएर थुप्रै कुराहरू भन्यो उसलाई, झन् एक हिसाबले एउटा घाउ लागेको व्यक्तिलाई नुन छर्किदिए जस्तो भयो। तर त्यही व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ, त्यो साथीहरूको लागि प्रार्थना गर, तिनीहरूको लागि प्रार्थना गर। अनि जब अयुबले प्रार्थना गर्छ नि, मिठो कुरा लेखेको छ, अयुबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। अनि त्यही अस्वस्थपनमा उसले जब आफ्नो लागि होइन, ऊ अस्वस्थपनमा छ, ऊ बिरामी अवस्थामा छ, त्यही अस्वस्थपनमा आफ्नो लागि गरेन, तर उसले चाहिँ अरूको लागि प्रार्थना गरेको थियो। अनि उसको जीवनमा चङ्गाइ त आयो, तर उसको सुदिनहरू पनि फर्केर आएको हामी देख्न सक्छौँ। त्यसकारण प्रभु भन्नुहुन्छ कि तपाईँ मैले अरूको लागि जब वास्ता गर्छौँ, त्यो वास्ता चाहिँ तपाईँ मेरो जीवनमा पनि फर्किआउँछ। अनि याकुब 5:16 पदमा छ, तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। धेरैचोटि हाम्रो हृदयहरू टुटेको हुन्छ, तपाईँले मलाई कसैले वास्ता नगरे जस्तो लाग्छ होला, तर यो वास्ताले चाहिँ के गर्दो रहेछ भनेदेखिलाई वास्तवमा निको पनि पार्दो रहेछ। अनि मैले अघि भने शक्तिले मात्रै होइन, तर शक्ति साथसाथै वास्ता पनि हुनु परेको छ। सायद शक्तिले मात्रै हुने भए यो संसारमा यति धनी व्यक्तिहरू, यति शक्तिशाली व्यक्तिहरू थियो, त्यो व्यक्तिहरूले गरिबहरूलाई आर्थिक रूपमा दिँदा पनि त्यो व्यक्तिहरू आज गरिबपनमा बस्नुपर्ने थिएन। तर धनी व्यक्तिहरूले, शक्तिशाली व्यक्तिहरू उनीहरू अझै शक्तिशाली भएर जान्छ, तर गरिबलाई पेलाको पेलै गर्छ। अनि जहिले पनि प्रतिस्पर्धा हुन्छ यो संसारमा, विश्वमा कुन के अरे नम्बर वानमा, नम्बर एकमा होइन, धनी व्यक्तिमा को आउने भनेर प्रतिस्पर्धा हुन्छ। अनि उसको एक एक सेन्टको पनि हिसाब हुन्छ उसको। तर हाम्रो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर मात्रै होइन, तर वास्तवमा उहाँ चाहिँ वास्ता गर्ने दयाको खानी पनि हुनुहुन्थ्यो। त्यसकारण त कसैले भनेको छ, यदि बाइबललाई टक्क निचोर्यो भने एउटै कुरा चुइन्छ अरे, त्यो चाहिँ प्रेम अरे। अनि प्रेममा चाहिँ जहिले पनि वास्ता हुन्छ, अनि त्यो चाहिँ मुखको होइन, वास्तवमा व्यवहारिक प्रेम हुन्छ। आमेन। अनि प्रभुले हामीलाई सिकाउनुहुन्छ कि तिमीहरू वास्तवमा मुखले मात्रै, शब्दले मात्रै होइन, तर तिमीहरूको प्रेम चाहिँ वास्तवमा व्यवहारिक होस्। अनि मिठो कुरा म आज तपाईँलाई अन्तिम अन्तिम आइसकेको छु। प्रभुले वास्ता गर्नुभयो, वास्ता गरेको कारणले गर्दाखेरि तपाईँले मलाई संसारदेखि बचाउनु भयो। अनि उहाँलाई अब हामी प्रेम गर्छौँ भनेदेखिलाई, अनि त्यो प्रेम गर्ने व्यक्तिहरूलाई उहाँले भन्नुहुन्छ, तिमीले पनि वास्ता गर। किन जब तिमी वास्ता गर्न थाल्छौ, वास्तवमा त्यो चाहिँ बिउको रूपमा जमिनमा पर्छ, अनि त्यसले चाहिँ फलहरू लिएर आउँछ, अनि तिमीले कट्ने गर्ने छौ। अनि म अलिकति अगाडि यो समयमा अलिकति जोड्न चाहन्छु, यो पत्रुस जस्तो व्यक्ति जसलाई प्रभुले मौका दिनुभयो, अनि आज हामी हरेकलाई परमेश्वरले मौका दिनुहुन्छ। धेरैचोटि हामीलाई लाग्छ होला म त सक्दिनँ, म त होइन, थुप्रै कुराहरू लाग्छ होला, तर प्रभु भन्नुहुन्छ तिमीलाई तिम्रो जीवन तिमीले सक्छौ। किनभने यो पत्रुस नि प्रभुलाई त्याग्दिनँ भनेको व्यक्ति हो, तर त्यही व्यक्ति प्रभुदेखि टाढिएर फेरि उसको पेसा चाहिँ के हो? जालारी हो पत्रुस चाहिँ। अनि फेरि पनि यहाँ अगाडि हेऱ्यो भनेदेखिलाई 21 अध्याय जब हामी पढ्दै जान्छौँ योनाको, त्यो फेरि जाला हान्नै पुगेको छ। अनि प्रभुले भन्नुहुन्छ, साँच्चीकै तिमीले मलाई व्यवहारिक गर्न सकेन होला, मुखले त तिमीले मलाई भन्यौ प्रेम गर्छौ, व्यवहारले गर्न सकेन होला, तर फेरि पनि तिम्रो लागि मौका आएको छ। उहाँले एकचोटि होइन, दुईचोटि होइन, उहाँले तिनचोटि नै सोध्नुहुन्छ, मेरो मण्डलीको वास्ता गर। त्यो व्यक्ति हो। मलाई यस्तो लाग्छ हिजोको दिनमा धेरैजना हामी छौँ होला, हिजोको दिनमा प्रभुको सेवा गर्छु, प्रभुको मानिसहरूलाई यो उत्साह दिन्छु भन्ने लाग्छ होला, तर फेरि कहीँ कतै ए म त नसक्ने पो रहेछु कि, म त अलि अनपढ पो रहेछु कि होइन, त्यस्तो लाग्छ भनेदेखिलाई प्रभु भन्नुहुन्छ तिमी सक्छौ। अनि मलाई पनि जहिले पनि लाग्थ्यो, म धेरै पढेको छैन, 7 कक्षा पढेको हो, अनि त्यति राम्रो बोल्नु नै आउँदैन भन्ने लाग्थ्यो। तर प्रभुले आफ्नो समयमा, बाइबलले भन्छ परमेश्वरको भय नै वास्तवमा ज्ञानको सुरुवात पनि हो। अनि म अहिले जहिले पनि सम्झिने गर्छु, वास्तवमा धेरै ज्ञान त छैन होला, तर परमेश्वरले शरममा चाहिँ पार्नुहुने छैन। त्यति कुरामा चाहिँ म ढुक्क हुन्छु, जहाँ जान्छु परमेश्वरले शरममा चाहिँ पार्नुहुने छैन। अनि हामी पनि जब परमेश्वरको राज्यको लागि खडा हुन्छौँ, तपाईँ र मलाई उहाँले शरममा पार्नुहुने छैन, अनि तपाईँ र मलाई शक्तिशाली बनाउँदै लानुहुनेछ। अनि त्यो पत्रुसलाई जसलाई प्रभुसँगको हिँडाइलाई उसले भुलेर फेरि पनि जाल हान्नै पुगेको थियो, तर त्यही व्यक्तिलाई फेरि प्रभुले भन्नुहुन्छ, यदि तिमी मलाई माया गर्छौ भनेदेखिलाई मेरो मण्डलीको वास्ता गर। ओके, हामी आफ्नो स्थानमा खडा हुनेछौँ।